स्वस्तिका केसीको नागरिकता चाहिँ बन्ने भएको छ होइन, यो खुसीको खबर हो।
त्यही खुसीको कुरा हो। अब उहाँ बुवालाई चाहिँ म के भन्न चाहन्छु, छोरीको नागरिकता बनाइदिनु होला, तपाईँबाट चाहिँ एउटा गल्ती भएको छ, ठिक छ, त्यो चाहिँ नि अब तपाईँको आफ्नै समस्याले त्यो भएको होला। तर अब आइन्दा यस्तो गल्ती कुनै पनि बुवा आमाबाट नहोस् भन्न चाहन्छु।
अर्जुन भुसालको कामलाई कसरी हेर्नुभएको छ भन्नुहोस् त? व्यापक भाइरल छन् यति बेला, अर्जुन भुसालको चर्चा भइरहेछ, राम्रो काम गरे, कतिले त भगवानै भने अर्जुन भुसाललाई।
पत्रकारिता त्यही त यो खोजी पत्रकारिता हो होइन, उहाँले राम्रो काम गर्नुभएको छ।
खाना नबनिकन पानी नबनिकन हेर्नुहोस् त गाडी लिएर दौड्या छन् होइन, कहिले कता कहिले कता।
अफिल त्रिपाठी अनि दिवाकर शाह लगायत अब यी पत्रकारिता भनेको एउटा खोजी पत्रकारिता गरिरहनु भएको छ, त्यो खुसीको कुरा हो होइन।
यस्तो कामहरू धेरै गरेका छन् नि अर्जुन भुसालले। अर्जुन भुसालको अफिसमा लाइन हुन्छ पीडितहरूको, हेर्नुहोस् है, कसैले सामान हरायो भन्छ, कसैले दाई हरायो, कसैले भाइ हरायो, कसैले बुवा हरायो, कसैले आमा हरायो भन्दै
गरेको छ हो, त्यही किसिमको पत्रकारिता, त्यही किसिमको पत्रकारिता तपाईँले नै गर्नु होला, मेरो शुभकामना छ।
बुवा आमाले छोडेर गए। स्वस्तिकालाई नागरिकता खाँचो भएर मात्रै बुवा आमा चाहिएको रहेछ कि
त्यसरी हो मेन कुरो चाहिँ पर्यो।
देशको नागरिक हुनु पऱ्यो, भोलि जाइरहनु पऱ्यो। अहिले त आश्रमले हेरेर आएको। दर्शक पनि यति बेला हाम्रो सामु सामाजिक अभियन्ता जनार्दन अधिकारीजी हुनुहुन्छ। आज हामी अर्जुन भुसालको भाइरल भिडियोको विषयमा कुरा गरौँ होइन। 14 वर्षपछि स्वस्तिका केसीले आफ्नो बुवा आमालाई भेटेकी छन्, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
अब हेर्नुहोस्, यो त एउटा भावुक विषय हो होइन। अब आमाले पनि दुई वर्ष नपुग्दै छोडेर हिँडेको रहेछ आमाले पनि, अनि बुवाले पनि अब लिएर हिँड्दै गर्दाखेरि अब बाटोमा छोडेर भागेको रहेछ होइन।
निकै धेरै मान्छेहरूले हेरेको छ यो भिडियो, मिलियन पुगेको छ होइन भ्युजहरू।
अनि कसैले
बिस्कुट किनिदिन्छु भनेर बा हिँडे भिडमा छोडेर छोरीलाई।
छोडेर हिँडेको रहेछ, अनि कसैले उठाएर
त्यो समयमा सहकारीमा 25,000 जम्मा रहेछ बाउको, त्यो बोकेर फेरि भारत जान पुगे ती बा।
त्यही त। अब कस्तो भने अब मानवीयता हो
यो समाज कहाँ जाँदैछ भन्नुहोस् त? बुवा आमाले अब छोराछोरीको माया नमान्ने समाज कहाँ जाँदैछ, के हुँदैछ
यो कस्तो नि हरेक कुराको अभाव छ सर होइन। कस्तो नि एउटा चाहिँ सामाजिक रूपमा चाहिँ एउटा विकृति फैलिरहेको छ। सबभन्दा पहिले चाहिँ देश बनाउनु छ भने समाज सुधार्नुपर्छ। समाजमा भएका हरेक संस्कार संस्कृति र जुन पारिवारिक हुन्छ नि आर्थिक राजनीतिक कुराहरूलाई चाहिँ नि एउटा सूत्रमा बाँधेर होइन त्यसरी चाहिँ नि ल्याउनुपर्छ। तर यहाँ
भनेर स्वस्तिका केसीको बुवाले भनिरहेको छन् मलाई बाध्यता थियो यसकारण छोड्यो भने। त्यो बाध्यता भने उनले सही हो?
अब त्यो कस्तो नि अभाव हो क्या, आर्थिक अभाव हो होइन। अब त्यहाँ हरेक कुरामा चाहिँ
फेरि छोराछोरी पाल्न सकिन्न भने किन जन्माउने भन्ने प्रश्न गर्ला नि।
त्यो त उहाँको तपाईँको गलत कुरा त त्यो देखि नै हाल्यो होइन। तैपनि त्यहाँ राज्यको पनि भूमिका रहन्छ र समाज सुधारको लागि कस्तो सबभन्दा पहिले मैले भने होइन सामाजिक रूपमा रहेको समस्याहरू चाहिँ सुधार गर्नुपर्छ क्या। त्यो तपाईँको चाहिँ नि आज कस्तो नि यो एकदमै विकृति छ क्या समाजमा। अब बुवा आमा बुवाले जाँड रक्सी खाने, छोराछोरी त्यही बाटोमा हिँड्ने, अब आमाले तपाईँको पनि त्यही बाटोमा हिँड्ने, संस्कार संस्कृति केही पनि नसिकाउने होइन। अनि मानवीयता भन्ने नै छैन। अनि अर्को कुरो अभाव छ होइन। त्यो अभावले गर्दाखेरि मान्छेमा चाहिँ हरेक किसिमको झगडा हुन्छ परिवारमा,
अनि यति बेला सामाजिक सञ्जालमा त स्वस्तिकाको केस बुवा आमालाई त हेर्नुहोस् त गाली गलोच कति आएको छ होइन।
त्यो गर्छ होइन। अब मैले पहिले भनिहालेँ होइन, अब उहाँ गर्नुपर्ने कारण के त भन्दाखेरि त्यो बच्चालाई त्यो आफ्नो जन्म दिएको छोरीलाई आफ्नो छोरीलाई कसरी छोड्न सक्छ क्या, त्यो जसले गाली गर्छ नि होइन, गाली गर्ने स्वाभाविकै रह्यो। तर पनि अब त्यहाँ कस्तो भने अब समाज चाहिँ नेपालको समाज चाहिँ एकदमै विकृत बाटोमा गइरहेको छ, यसलाई चाहिँ सुधार गर्नुपर्छ। र अब त्यो नानीलाई चाहिँ नि अब बुवा के अरे खुट्टा पनि ढोकिरहेको थियो बुवा चाहिँ होइन। अब त्यो अब
मैले गल्ती गरेँ बिराएँ भनेर स्वस्तिका केसीको बुवाले माफी मागिरहेछन्।
माफी मागेर त्यो माफी मागेर दिन सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। अब बुवाको अवस्था देखेर अहिले उनले बुझेर माफी दिनु छुट्टै कुरा हो, तर माफी दिन सक्ने अवस्था त छैन होइन। अब कुनै एउटा
यो स्वस्तिका केसीको बुवाले चाहिँ अपराधै गरे नि, त्यो माफी दिएर चाहिँ
त्यो अपराध नै हो, आफ्नो छोरीलाई जसरी हुन्छ उनले हुर्काउनु पर्थ्यो होइन। दुःख सुख गरेर मान्छेले छ त अरू पनि उदाहरणै विषयहरू छ नि, कति चार पाँचवटा बच्चा हुर्काइरहेछ, एउटा नारीले हुर्काइरहेछ, बुवाले हुर्काउन सक्दैन।
अहिले अर्को बिहे गरेका छन् स्वस्तिका केसीको बुवाले, दुईवटा छोरी छन्, त्यो हुर्काइरहेका छन् छोरी त।
अनि उनी त अपराधी हो, उनको त तपाईँको यो देख्दाखेरि त होइन मलाई पनि असाध्यै त्यो भावुक भएँ, आफ्नो छोराछोरी कसरी त्यसो छोड्न सक्छ होइन। त्यस कारण
फेरि एउटा प्रश्न पनि होला, यो स्वस्तिका केसीको बुवालाई त धेरै गाली गलोच भयो होइन, अब भोलि फेरि तिनले अन्यथा केही गरिदियो भने, भोलि एउटा आत्महत्याको प्रयास गरिदियो भने भोलि फेरि
त्यो हुन नै हो, मिडियाले यसरी चाहिँ नि अनावश्यक रूपमा उसलाई बाहिर ल्याउनु पर्ने आवश्यकता छैन होइन। तैपनि अबको बुवा आमालाई म के भन्न चाहन्छु भन्दाखेरि आफ्नो छोराछोरी जुन जन्म दिएपछि कर्म दिन सक्नुपर्छ, त्यसपछि मात्रै बुवा हुन्छ, आमा हुन्छ, जन्मले मात्रै बुवा आमा बनिँदैन होइन। त्यस कारणले अब हुन त यो हरेक कुराहरू आउँछ, अर्को विषयमा यो पर्सनल कुराहरू र पारिवारिक कुराहरू हात टिका टिप्पणी गर्नुपर्ने विषय त होइन, तैपनि तपाईँले सोधेर मैले भनिदिएको होइन। मलाई यो विषयमा त्यति
अनि सामाजिक सञ्जालमा आयो नि त होइन, पुरा बाहिर नै आइसकेपछि छलाछुल्लो भइसकेपछि
आयो होइन, आयो सुन्नुहोस् न, आयो अब यो कुरा धेरै नतताइदिनु होला, किनभने तपाईँले अघि नै भनिहाल्यो होइन, त्यसले नै म झस्केँ क्या। भोलि त उनको बुवाले आत्महत्या गर्न सक्छ नि यार, बेकारमा किन
अनि अरू बुवा आमालाई पनि एउटा पाठ हुनसक्छ नि त होइन यो हेरेर।
त्यो त हो होइन। अब त्यो पनि बाध्यता मारेर चाहिँ आफ्नो स्वास्नी दुईवटा छोरी र मारेर आफू पनि मरे होइन त भने क्या, किन नेपाली समाज त बिग्रिसकेको छ नि।
यहाँ तपाईँको कसैले कसैलाई कसैको प्रति पनि माया दया आत्म छैन नि त। त्यस्तो बच्चा त कति छ कति छैन तपाईँको। यहाँ सुन्नु न, अस्ति भएन हाम्रो नुवाकोटमा पनि एउटा बच्चा बाटामा हिँडिरहेको देखिरहेको थिएँ क्या। त्यो बाबुलाई लिएर आउनु लिएर भनेको अब ल्याएर कहाँ राख्ने के गर्ने होइन, ल्याउन सकेन। त्यो झुटो कुरो गरेर के कुरा हो के हो त्यो थाहा भएन होइन। अब त्यो फेरि म यता आइहालेँ। त्यस्तो बच्चाहरू धेरै चाहिँ बाबुआमाले छोडै हिँड्यो क्या। अब यो त यो समाज पनि बढ्दै जानेवाला छ क्या, सबै अब पाउनै छोडिदिने होइन। अब ठुलो कुरो पनि यो समाज, नेपाली समाज चाहिँ यो कुलतमा फसेको छ होइन। जहाँ रोजगार छैन,
अनि यो बुवा आमा के अब बेडमा रमाउने, एस गर्ने, छोराछोरी जन्माउने अनि हिँडिदिने हो भने
हिँडिदिन्छ त। अब राज्य नै अब गलत भइसकेपछि, संस्कार नभइसकेपछि, लत छोडिसकेपछि, जिम्मेवारी वहन नगरिसकेपछि होइन, अब एउटा परिवार अब के गर्ने त भने के अभावै अवस्था, केही पनि छैन, 2 रुपियाँ आम्दानी छैन, के पेट पाल्ने, आफू त के खाने, छोराछोरीले कसरी खुवाउनु त? यस्तो अवस्था छ। ल विदेश जान सकिँदैन भनेपछि त्यो भिजा लाग्दैन, भिजा लाग्यो भने तपाईँको लर फसाइदिन्छ दलालहरूले। हरेक नेपालीको अवस्था त्यस्तो बनिसकेको छ नि अहिले त। र आशिका तामाङजी दिदी जुन छ नि, अस्ति नुवाकोटमा जाने भन्नुभयो होइन, ल जाउँ त दिदी भनेको, अनि उहाँले चाहिँ नि फेसबुकमा म नुवाकोट आउँदैछु भनेर भन्नुभयो होइन। अनि नम्बर चाहिँ राख्नु भएको थियो एउटा, त्यो नम्बर मैले पनि चलाइरहेको थिएँ। दिनमा तपाईँको चाहिँ नि 500 बढी कल आउने क्या, त्यो फोनमा क्या।
आशिका तामाङलाई
यति विकृति छ, यति विसङ्गति छ, यति समस्या छ मान्छेमा, त्यति कल त तपाईँको चाहिँ नेपाल सरकारलाई आउँदैन होला क्या दिनमा, त्यति त्यस्तो समस्या छ कि यी फटाहरूले केही पनि गर्दैन भन्ने अविश्वास भयो नि त।
भने अब देशलाई, अब देशको नेतालाई पत्याउन थालेनन्, अब भनेको अभियन्तालाई पत्याउन थाले, पत्रकारलाई पत्याउन थाले।
अनि एउटा आशिका दिदीले बिचरा होइन, अरबौँको तपाईँको भ्रष्टाचारको ठगी कुरा आउँछ, मानव तस्करको कुरा आउँछ होइन, यस्तो कुरा ओहो। अनि राज्य त कहाँ रहेछ त यहाँ भने एउटा अभियन्ताले तपाईँको उनले गर्न सक्ने बिचरा एउटा नारी गर्न सक्ने केही पनि छैन बिचरा है। अब फेरि यहाँ कस्तो छ भने उहाँहरू अगाडि आउन सक्नुहुन्न क्या, किनभने यो राज्यले चाहिँ हरेक नागरिकलाई कि आफ्नो चाहिँ नि एउटा कृत्रिम अभाव सिर्जना गरेर जुन हुन्छ नि बाध्यता पारेको छ क्या,
तपाईँहरू जस्तो युवा के गरिरहनु भएको छ?
गरिरहेको छ त हामीले भने हामीलाई पनि तपाईँको त्यो धम्की आउँछ, हामीसँग राज्य कुनै सेवा सुविधा सक्दैन, सेवा सुविधा छैन, राज्यले तपाईँको सुरक्षा गर्न सक्दैन, हाम्रो सेना पुलिस
प्रचण्डलाई प्रश्न गर्दा झन्डै तपाईँको ज्यान गइसकेको थियो भन्छन्,
झन्डै ज्यान गएको होइन, अहिले पनि कामिरहेको छ मुटु है। यति समस्या छ सुन्नु न। अब यहाँ कति
डर लागेको छ अबदेखि प्रचण्डलाई प्रश्न नगर्ने।
त्यो त कुरै छैन, नसोध्ने हो र प्रचण्ड। अब केपी ओली र शेरबहादुर देउवालाई हरेकको पालो छ होइन, म त प्रश्न सोधि नै रहने हो है। यी भ्रष्टहरू अभियान हो कि होइन, किनभने कसो हामीले मैले प्रश्न सोध्नु भनेको अभियान मेरो के अरे अधिकार मागेको हो, किनभने उनीहरूले बाँडेका सपनाहरू पुरा भएको छैन, उनीहरूले लेखेका घोषणापत्र हरेक घोषणापत्र मसँग छ, त्यो घोषणापत्र
तपाईँको अभियानै हो यो, प्रचण्डलाई सोधे, अब चाहिँ केपी ओलीलाई शेरबहादुर देउवालाई सोध्ने हो। फेरि तपाईँ जस्तो अभियन्ताले त अराजक भन्छन्, जहाँ मन लाग्यो त्यहीँ सोधिदिने क्वेसन भनेर अराजक भन्छन् तपाईँहरूलाई त।
ए बाबा अनि कहाँ गएर सोध्नु भनेका उसले चाहिँ ल म प्रश्न सोध्दिनँ, तर उनले हिजो भनेका चाहिँ कुराहरू प्रमाणित गरिदिनु पऱ्यो, काम गर्नु पऱ्यो होइन, शिक्षा स्वास्थ्य रोजगार निःशुल्क हुनु पऱ्यो, आफैले त्यो 17,000 के अरे अहिले 19,000 पानी तलब दिनु पऱ्यो हरेक नागरिकलाई तलब न्यूनतम पारिश्रमिक, खोइ त केही पनि छैन नि त। त्यसैले एउटा नागरिकले तपाईँको चाहिँ आवाज उठाउँदाखेरि प्रश्न सोद्धाखेरि त्यसो जवाब दिन सक्दैन भने के को नेता त नि होइन? प्रश्न सोध्नु पर्ने वातावरण कसले बनाएको हो? उनीहरूले होइन भनेको कुराहरू भएको छ त। अहिले मान्छे कुन चाहिँ पेसा पेसामा
एउटा अराजक युवा थियो त्यसलाई तह लगायो भने नि प्रचण्डले त।
भनेर जे जे भनेर केही फरक पर्दैन। उनले चाहिँ मेरो नाम चाहिँ लिएर विज्ञापन गर्नुभएको छ होइन, उनीहरूलाई चाहिँ मदेखि त्यस्तो थिएन मेरो चाहिँ त्यो योजना छँदै थिएन, भाइरल बन्न यो आएको भन्यो, तर भाइरल कस्तो हुन्छ नि कसैको क्षमताले ऊ भाइरल हुन्छ होइन, त्यो प्रश्न सोध्ने आँट गर्नु नै मेरो चाहिँ क्षमता हो क्या, म आफै भन्छु त्यो कसरी गर्नु सक्दैन, म आफै रियलाइज गरेँ कि त्यति बेला मैले त्यो प्रश्न सोध्नलाई मैले 3 घन्टादेखि प्रयास गरेँ क्या, 3 घन्टादेखि प्रश्न सोध्न खोज्छु भत्ता मुखबाट आउँछ, मुटु मुटु पाउला त हुन्छ कि आवाजभन्दा बाहिर त्यस्तो डर
तपाईँले चाहेको त्यही थियो भने नियोजित भयो, नियोजित हो। तपाईँ त्यहाँ नियोजित रूपमा चाहिँ प्रचण्डलाई प्रश्न सोध्छु भनेर जानुभएको थियो,
नियोजित होइन, त्यो नियोजित होइन। म त्यहाँ देखिसकेपछि के भयो भन्दाखेरि उहाँसँग चाहिँ नि यसो अब माहौल पनि देखियो, अब प्रश्न सोध्न पाएपछि उनलाई पनि राम्रो हुन्थ्यो भन्ने हिसाब किताबले मेरो आफ्नै विचारले चाहिँ सोध्छु भनेर चाहिँ एउटा ट्राई जस्तो होइन, जस्ट 1.5-2 घन्टादेखि चाहिँ मैले एउटा सोध्ने प्रयास गरेँ, रिहर्सल जस्तै थियो त्यो हो नि, त्यति गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ क्या त्यो एउटा महान अब जनयुद्ध गरेर आयो भन्ने पनि छ, त्यत्रो देश विदेश एसिया नै हल्लाको अमेरिका हल्लाको मान्छे होइन, तर मैले अधिकार माग्न खोजेको हो, तर नियोजित रूपले चाहिँ होइन।
रिहर्सल गरिरहनु भएको थियो, डर पनि लागेको छ, फेरि अधिकार पनि माग्नु छ, डर पनि लागिरहेको छ, अधिकार पनि माग्नु छ।
अनि हजुर हो त्यही त अधिकार माग्नु छ। 2-3 वटा कुरा थियो उनले लेखेका घोषणापत्र थियो, द्वन्द्वकालीन थियो, अलि चाहिँ नि शान्ति प्रक्रिया आएर राजनीतिक दलको उनको चाहिँ नेकपाको घोषणापत्र नै मसँग थियो, त्यो चाहिँ हेरेर एक दुईवटा प्रश्न सोध्छु भन्ने उद्देश्य थियो। मैले भनी पनि हालेँ प्रश्नहरू त्यहाँ मिडियामा आएर, तपाईँ मिडियामा आएर भने। त्यस कारण के त भने अब जनता
तपाईँलाई भक्कु कुटेको भिडियो पनि आइरहेको छ त्यहाँ।
त्यही त भिडियो आयो, कुटे हातल गऱ्यो, अलिकति त्यहाँ अब बाँचियो होइन, तर मार्थ्यो होला तिनीहरूले। मेरो बाइक पनि त्यहीँ थियो, बाइक पनि चलाइन्छु भनेर बाइक चाहिँ जोग्यो होइन। त्यो किसिमको चाहिँ नि अराजकता उहाँले देखाउनु भयो।
तर अब धेरै माओवादी साथीहरू चाहिँ सुध्रिने क्रममा छ होइन। काङ्ग्रेस एमाले माओवादीको जुन के काङ्ग्रेस र एमालेको जुन अहिले सत्ता गठबन्धनले गर्दाखेरि उनीहरूले चाहिँ बाटो अलिकति अब परिवर्तन हुनुपर्छ भन्ने टाइपमा हो कि भन्ने देखाएको छ, तैपनि हेरौँ कि के गर्छ होइन। त्यस कारण जनताको चाहिँ समस्या एकदमै छ है। त्यही बाटोमा चाहिँ नि हामीले एउटा आक्रोश पोखेको हो। त्यो क्रममा मलाई सुन्नु न भन्ने भाइरल हुन आएको यहाँ दुनियाँ भन्छ, म त्यो सुरेडी गाउँपालिकामा पहिल्यैदेखि भाइरल हो कि। भाइरल भनेको छ नि जनताको आवाज उठाउँदै गर्दाखेरि अन्याय अत्याचार भ्रष्टाचारको विरुद्धमा बोल्दै गर्दाखेरि होइन, अब भाइरल कसरी हुनु खोज्यो भन्ने त अब होइन, भाइरल भनेको उसको क्षमताले भाइरल हुन्छ नि त राम्रो कुरा हो नि। गलत काम गरेर नाङ्गै नाचेर भाइरल हुनुभन्दा त है, त्यो त अधिकार मागे हो मैले। प्रचण्ड प्रश्न सोध्नु त हरेकले सक्दैन नि त, ल सोधेर आयो भइहाल्यो नि त, के हुँदो रहेछ देखिहाल्यो, ज्यान पनि जान सक्दैन त्यहाँ मेरो होइन।
त्यही त अहिले यो भाइरलको ट्रेन्ड भयो कि हेर्नुहोस्, अब तपाईँ केही चिज पनि भाइरल भएपछि चाहिँ स्वस्तिका केसीको पनि फोटो भाइरल नभइदिए आज बाबामा भेटिन्थ्यो कि नै?
तर भाइरल हुनु छैन, भाइरल त्यो होइन कि म सुन्नु हो, त्यही त त्यो पनि भयो पहिलो कुरो। दोस्रो कुरो भनेको मान्छेको कस्तो नि एउटा क्षमताले हुने हो सबै कुराहरू होइन। अभाव छ, तपाईँको विकृति छ, विसङ्गति छ, त्यो कुरा मैले देखेर भने। त्यसपछि म त मेरो उमेर 18-20 वर्ष हुँदाखेरि नै म राजनीति चेतना बोकेर हिँड्ने मान्छे हो। योभन्दा 5-7 वर्ष पहिले नै भाइरल हुने उमा ट्रेनमा भएको मान्छे हो। तर म किनभने यो भाइरलले गर्दाखेरि मान्छेले झ्याउनु त त्यस्तो त्यति भाइरल म भएको छैन, मलाई हुनु पनि छैन। म काम गरेर देखाउने हो, म सानो तहबाट चाहिँ म राजनीति स्टार्ट गर्छु।